नानीहरूको पेन्टिङ सम्बन्धी जुन समर आर्ट क्लास प्रोग्राम गरेर यो जुन यो आउटकम्सहरू हो र यसैमा मैले नानीहरूको हौसलाको लागि मोटिभेसन होस् नानीहरू भनेर मैले मेरै पेन्टिङहरू पनि मैले 8वटा जति राखेको, नानीहरूले हेरेर यसमा चाहिँ अब अलिकति मोटिभेट होस् भनेर। यो पेन्टिङ चाहिँ मैले पल्लो छेउको, यो चाहिँ उहाँ रिफ्युजी क्याम्पमा त्यो जुन पढाइको सिस्टम थियो पहिला, जुन रुखो फेदमा पढ्थ्यो मान्छे सिस्टममा, यहाँनिर अब यो खाल्टा परेको चाहिँ त्यो माटो लगाएको मान्छेहरूले घर लिप्नको लागि, अनि खाल्टो त्यो बाख्रा चरिरहेछ, उतापट्टि दाउरा बोकेर आइरहेछ, अनि ग्रुप ग्रुप यो रुखो फेदमा पढाइ, यस्तो हाम्रो एजुकेसन सिस्टम थियो पहिला 1992मा। अनि यो अर्को पेन्टिङ छ, यो चाहिँ आमाले जीवन धान्नको लागि जुन संस्थाहरूले दिएकोले मात्रै नपुगेर जुन जीवन धान्नको लागि नानी बोकी बोकी त्यो मेहनत त्यो देखाउँछ भने एउटा पोजिटिभ थिङ्किङ सानो रिफ्युजी नानीको। अब यहाँनिर सिँगाने किराहरू, साङ्लेहरू पनि छ। यो भित्ता हाम्रो बाँसको भित्ता हो रिफ्युजी क्याम्पको। शरणार्थी सानो नानीको उद्देश्य अब उसको चाहिँ भुटानको म स्टार हुन्थेँ भन्ने मैले दर्शाउनु खोजेको छु। अनि यो शान्ति ब्लिडिङ, पिस ब्लिडिङ भन्छ, शान्ति नै रगतको थोपामा चुहिरहेछ आजको संसारमा भन्ने। त्यस्तै यो पनि रेफ्युजी क्याम्पलाई छोएर अनि मैले बुद्ध इन आइरन एज भनेर, यो चाहिँ भगवान् बुद्ध चाहिँ कलियुगमा भन्ने बनाउन खोजेको मैले। हामी यहाँ टाउको देख्न सक्छौँ बुद्धको बसिरहेको उतापट्टि, र अरू युनिभर्स देखाउनु मैले खोजेको छु। र यो चाहिँ अब्सट्र्याक्ट हो र हरेक डिफ्रेन्ट एउटा सब्जेक्टमा भिन्न भिन्दै यसमा चाहिँ मैले गरेको छु र नानीहरूको लागि। र यो चाहिँ यदि कलियुगमा भगवान् बुद्ध आउनु थियो भने चाहिँ अब सबै मान्छेहरूको चाहिँ अब चाहना के छ त भन्दाखेरि शान्ति आओस्, शान्ति आओस्। शान्ति आउनु भनेको बुद्ध आउनु हो। तर अहिलेको कलियुगमा बुद्ध आउनु थियो भने एउटा रातो बुद्ध, पहेँलो बुद्ध होइन, र एउटा रातो बुद्ध, बुद्धै रिसा बुद्ध आउँथ्यो होला भन्ने एउटा कन्सेप्टमा मैले गरेको।